आज दर्शकवृन्दहरू यहाँहरू समक्ष म कुराकानी गर्न गइरहेको छु सानो एउटा कपुरको बारेमा। हजुर हो, कपुर त एउटा त्यो सानो चिज हो जो हामीले पूजापाठ, धार्मिक रीतिहरू, देवालयहरू, शिवालयहरू, मठ मन्दिरहरूमा बालिन्छ। वास्तवमा कपुर एउटा त्यो वनस्पति हो जसले हामीले घरमा बाल्ने गरेका छौँ भने त्यसले हाम्रा घरमा भएका सकारात्मक प्रभावहरू त हामीलाई त्यसले दिन्छ नि, अनेक प्रकारका जीवाणु र विषाणुहरूलाई पनि समाप्त पारिदिन्छ। किनकि सूक्ष्मदर्शक यन्त्रबाट पनि साइन्टिस्टहरूले पनि त्यसलाई हेरिसकेका छन्। आज तपाईँहरू समक्ष मैले कुरा गर्न के गइरहेको छु भने कपुर बाल्नाले घरमा के हुन्छ, कपुर कहिले बाल्ने, कुन बार कपुर बाल्ने, कुन अवस्थामा कपुर बाल्नाले हामीलाई के सफलता हुन्छ, के साँच्चै कपुर बाल्नाले हाम्रो घरमा हामीलाई कुन कुराहरूमा सफलता प्राप्त हुन्छ, यसको बारेमा पनि हामीले अति जान्नुपर्ने आवश्यकता रहेको छ। कपुर बाल्नाले हाम्रा घरमा रहेका देवदोषहरू, पितृदोषहरू, स्वप्न दोषहरू समेत नराम्रा छन् भने पनि राम्रा भएर जान्छ। तर कपुर बाल्नुपर्छ। मैले यहाँहरूलाई आज बताउन गएको के छु भने हामीले धुप त धेरैले बाल्छौँ, बत्ती पनि बाल्छौँ, मन्दिरमा पूजापाठ पनि गर्छौँ, तर कहिले कहिले कपुर बाल्नुहोस्, घरमा कपुर राख्नुहोस्, घरमा घिउ हुनुपर्ने, घरमा धुप लाग्नुपर्ने एउटा दानो हुन्छ, सानो एउटा आरतीमा राखेर हामीले थोरै घुमायौँ भने पनि त्यसको प्रभाव चाहिँ हाम्रो घरभरि रहन्छ। अब कुरा गर्दैछु म कपुर। यदि साँच्चै हाम्रा घरमा चाहिँ अनेक प्रकारका आवाजहरू आउन थाले हैन, घरमा अनेक प्रकारका सिस्टमहरू आउन थाले, सपनाहरू बिग्रिन थाले भने कहिले कहिले आफ्नै हातले कपुर बाल्नुहोस् आफ्नो इष्ट देवताको अगाडि, आफ्ना भगवानको अगाडि, आफ्नो पूजा कोठा आस्था श्रद्धा गर्ने ठाउँमा। यसबाट तपाईँका नराम्रा स्वप्न दोषहरू समेत राम्रा भएर जान्छ। कपुर यस्तो ठाउँमा बाल्नुपर्छ कि कपुर बाल्दाखेरि चाहिँ झ्यालहरू भएका हुन्, ढोकाहरू भएका हुन्, कपुरको धुवाँ त्यसबाट निस्केर चाहिँ बाहिर जाओस्। र अहिले अनेक प्रकारका जीवाणुहरू, रोगाणुहरू भए, विषाणुहरू भए पनि कपुरका ज्वालाले, कपुरको जुन ज्योति हुन्छ, कपुरको जुन धुवाँ हुन्छ, यस पछाडिको ज्वालाले नै शान्त गरिदिन्छ, मनस्थितिलाई त राम्रो बनाउँछ नि। जस्तो अब कपुर कहिले बाल्ने, कुन अवस्थामा बाल्ने भनेर भन्दा एउटा कपुर हामीले सम्भव भएसम्म त प्रत्येक दिन नै कपुर बाल्नुपर्ने हो। बिहानको पूजा, बेलुकाको पूजा सके पछाडि यदि यो सम्भव भएन भने सोमबारका दिन कपुर बाल्ने गर्नुहोस्, शुक्रबारका दिन कपुर बाल्ने गर्नुहोस्। शुक्रबारका दिन र सोमबारका दिन मात्रै पनि आफ्नो घरको पूजा कोठामा सानो एउटा कपुरको पिस यसलाई हामीले प्रज्वलित गर्यौँ भने घरमा एउटा जुन प्रभाव हो नि, घरको जुन वातावरण हो नि, इन्भाइरोमेन्ट हो नि, यसमा धेरै नै सकारात्मक हुँदै हुँदै जान्छ। अब हामीले हवन गर्न छोड्यौँ हैन, हामीले चाहिँ धुप दिन छोड्यौँ, नभए कोइलाटोमा धुपहरू राख्यौँ, यो पनि हराउँदै गयो। कपुर बाल्न त केही चाहिएन, हरेक पूजा पसल, हरेक किराना पसलहरूमा कपुर पाइन्छ, यसलाई इङ्ग्लिसमा क्याम्फर भन्छ हैन। हजुरहरू देश विदेशमा हुनुहुन्छ भने पनि कपुरको एउटा राम्रो लिएर आउने, कपुर राम्रो पनि होस्, कपुर बाल्ने बेलामा भक्ति श्रद्धा पनि भरपुर राम्रो होस्। कपुर मात्रै राम्रो भएर भएन, हाम्रो भावना पनि राम्रो हुनुपर्छ भनिन्छ। र कपुर लिएर आइसके पछाडि घरमा राख्ने। अब कपुर जस्तो दियो बाल्नुभयो, सोमबार र शुक्रबार म कुरा गर्दैछु, बाल्ने कसरी त भनेर भन्दा यो पनि तरिका तपाईहरुलाई बताउँ। तपाईहरुले कपुर लिएर आउने, बिहानको पूजापाठ देवी देवताहरूको सक्नुहुन्छ, अन्तिममा कपुर आरती त झनै राम्रो, अन्तिममा कपुरको एउटा दानो, कपुरको एउटा पिस आरती गर्ने छ भने त धेरै राम्रो भयो, माटाको पाला छ भने त्यहाँ पनि भयो, नभए कुनै तपाईहरुको घरको चम्चीमा पनि, तर त्यो चम्ची यस्तो शुद्ध होस्, चम्मच स्मल चाहिँ के होस्, शुद्ध होस्, त्यो चाहिँ मान्छेले नखाएको होस्, एउटा चम्मच त्यो होस् पूजा कोठामा कपुर बाल्नको लागि। जो किनकि देवताका पात्रहरू भनेका मुख लगाएका जुठा भएका बर्तनहरू हामीले प्रयोग गर्नुहुन्न, त्यसैले एउटा चम्चीमा पनि, शुद्ध चम्चीमा पनि एउटा कपुर राख्ने। कपुर राखेर 5 चोटि जति तपाईँका इष्टदेवता भगवानको अगाडि, चाहे शुक्रबार चाहे सोमबार तपाईँहरूले बिहानको पूजा सकिसके पछाडि घुमाइदिनुहोस्। अरू केही आउँदैन, मन्त्र पढिदिनुहोस्। एउटा यो मन्त्र त सबैलाई नै आउँछ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। यो मन्त्र उच्चारण गर्नुहोस्। यो मन्त्र पनि आएन भने तपाईँका भगवानको अगाडि घुमाइदिनुहोस् र कपुरको जुन ज्वाला हुन्छ त्यो ज्वाला भगवानको अगाडि आओस् र त्यो कपुर बालिसके पछाडि कपुरलाई तल राखिदिनुहोस्, जुन पात्रमा छ राखिदिनुहोस्। अनि जुन पानी छ त्यो पानीले यसो घेरा दिएर पानी त्यो भुइँमा छोडिदिनुहोस् र त्यो कपुरको ज्वालाले सबै भगवानहरूलाई लिनुहोस् र आफूले पनि त्यो कपुरको ज्वाला लिनुहोस्। यसो गर्नाले पति र पत्नीको जुन सम्बन्ध छ, दाम्पत्य जीवनमा जुन असमझदारीहरू आइरहेका छन्, यसो गर्नाले पनि कपुर बाल्नाले, कपुरको कारणले गर्दा तपाईको घरमा प्रेममय वातावरण पनि बन्दछ। घिउको धुवाँ त हामीले लाउँदैनौँ, मैले भने अब सबै कुराहरू पाउन छोडिसके, तर कपुरको त्यो एउटा वनस्पति हो, कपुर एउटा त्यो हो जसले हाम्रा त्यो कपुरको ज्वालाले, कपुरको धुवाँले घरको वातावरणलाई मात्रै होइन, रोगाणु विषाणु र जीवाणुहरू मात्रै होइन, हामीहरू सबैलाई त्यो परिस्थितिमा लिएर आउन सक्छ। त्यसैले कहिले कहिले त जीवनमा यति दुःख हुन्छ नि दर्शकवृन्दहरू, लाग्छ अब बत्ती नै नबालौँ। धेरैका यो पनि छन्, कहिले कहिले यति हरेस खाइन्छ, यति धेरै निराशा हुन्छ जीवनमा, भक्ति नगरौँ। कहिले कहिले भक्ति गर्दै गयो, पूजा गर्दै गयो, दीप जलाउँदै गयो, यति आनन्द आनन्द आउँदै आउँदै जान्छ। कपुर कुनै पनि भगवानलाई प्यारो लाग्छ, चाहे देवीको अगाडि बाल्नुहोस्, गणेशको अगाडि बाल्नुहोस्, शिवको अगाडि बाल्नुहोस्, विष्णुको अगाडि बाल्नुहोस्, कुनै पनि मठ मन्दिर, कुनै पनि देवालयहरू, शिवालयहरूमा कपुर बत्ती बाल्नु शुभ रहन्छ। हरेक कार्यमा हरेक भगवानको लागि यदि कुनै बत्ती चाहिन्छ भने त्यो कपुर हो। किनभने हेर्नु, बाती बाल्दाखेरि कुन देवतालाई कति सुते, कुन देवतालाई कति सुते, यो सबै छ, हामीले अनुमानित गरेका पनि छौँ। तर कपुर बाल्दाखेरि यतिवटै बाल्नु पर्छ भन्ने छैन, एउटा मात्र होस्। त्यसैले घरमा कपुर ल्याएर राख्नुहोस् हजुरहरूले, र त्यो कपुरलाई अनुकूल पर्छ। प्रत्येक दिन पूजा गरिसके पछाडि, नभए शुक्रबार अथवा सोमबार अथवा पूर्णिमाको दिन अथवा एकादशीका दिन अथवा कुनै पनि आएका उत्सवहरूका दिन घरमा कपुर जरुर बाल्नुहोस्। यसले तपाईँलाई अवश्य पनि तपाईँको आस्थामा, तपाईँको भक्तिमा, तपाईँको भावनामा, तपाईँको आर्थिक अवस्थामा, तपाईँको देवदोषमा, घरमा भएका देवताहरूका दोषहरू भए, घरमा भएका पितृ दोषहरू भए, घरमा भएका सबैका स्वप्न दोषहरू भए, यी दोषहरूबाट कपुरले तपाईँलाई मुक्त बनाउनेछ। श्रद्धा र भावका साथमा बाल्नाले तपाईँलाई त्यो स्थानसम्म दिनेछ। र वास्तवमा अर्को कुरो पनि बताउँ, कुनै दिन तपाईँले जीवनमा धेरै हार खानुभयो, निराश हुनुभएको छ भने कुनै भगवानको अगाडि माटाको पालामा अथवा तामाको दियोमा, जेमा पनि तामा, पित्तल, कपुर जेमा पनि बाल्दा हुन्छ। गाईको घिउमा थोरै गाईको घिउ राखिदिनुहोस्, त्यहाँनिर तपाईँहरूले 5वटा कपुरका जुन पिस हुन्छन्, पिस पिस हुन्छ, बट्टामा प्याकेटमा पाइन्छ कपुर, र त्यो 5वटा पिसलाई चाहिँ तपाईँहरूले त्यो घिउमा डुबाएर त्यो घिउमा बालेर भगवानको अगाडि छोडेर आउनुहोस्। तामा, पित्तल अथवा कुनै पनि माटोका पालाहरू भए, माटाका दियोहरू भए, कुनै पनि चिजमा तपाईँले बालिदिएर आउनुभयो भने, तपाईँले हात जोडेर ती देवतालाई परिक्रमा गरेर आउनुभयो भने कार्य पुरा हुन्छ, मनोरथ परिपूर्ण हुन्छ। अर्को कुरो फेरि कपुरमा त त्यो पनि एउटा सामर्थ्य छ जसले चाहिँ मच्छरलाई पनि भगाउन सकिन्छ। फेरि कसरी भनेर भन्दा जो निम हुन्छ, यो तितो निम हुन्छ, निम खाने निम हुन्छ नि, हो त्यो निमको पातमा कपुर राखिदिएर जहाँ धेरै मच्छरहरू आएका छन्, खटमलहरू आएका छन् अथवा कुनै पनि किरामिराहरू अधिक धेरै आउँदछन् भने यो उपाय पनि अपनाउन सक्नुहुनेछ। निमको पातमा अथवा एउटा तितेपाती भन्ने हुन्छ, तितेपाती पाइयो भने तितेपाती अथवा नभए निम अथवा एउटा बकैना भन्ने हुन्छ वृक्ष, कुनै पनि चिजमा त्यसको पातमाथि एउटा दुईटा चाहिँ कपुरको पिस राखिदिएर बालिदिनुहोस्। त्यसको जुन धुवाँ हुन्छ त्यो धुवाँले वरिपरि भएका जुन पुतलीहरू हुन्छन्, मच्छरहरू हुन्छन्, यिनीहरूलाई चाहिँ भगाउँछ क्या। त्यो क्षमता छ, त्यो गुण छ कपुरमा। त्यसैले वास्तवमा कपुर भगवानको अगाडि कहिले कहिले बाल्ने गर्नुहोस्, धूप मात्रै होइन। अब धूपमा त कतिवटा कुराहरू चाहिँ खराबी छन्, यो कुराहरू थाहा छ हामीलाई, हुँदाहुँदै पनि हामीले आस्थाले बाल्नुपर्छ। मैले अगाडि यहाँहरूलाई चाहिँ अगरबत्ती बाल्ने तरिकाहरू पनि बताएँ, तर कतिवटा कुराहरू खराब हुँदाहुँदै पनि हाम्रो आस्था श्रद्धा भक्तिले बाल्नु पाल्छ। तर कपुरमा त्यो गुण छ, कपुरमा त्यो क्षमता छ। कहिले कहिले मन्दिरमा अरू केही भेट्नु भएन, तपाईँले 20-50 रुपियाँको कपुर किनेर लिएर जानुहोस्, त्यो मात्रै तपाईँले कुनै पातमा राखेर, केही पनि चाहिँदैन, कुनै पातमा राखेर अथवा मन्दिरका पनि कुनै दियोहरूमा राखेर बालेर प्रज्वलित गरेर आउनुहोस्, भावनालाई शुद्ध बनाउनुहोस्। यसो गर्नाले पनि तपाईँका कार्यहरू परिपूर्ण हुँदै जान्छन्। नित्य 42 दिनसम्म कपुर बाल्नाले जस आफ्नो इष्टदेवताको अगाडि, आफ्ना भगवानको अगाडि आफ्नो पूजा कोठामा 42 दिनसम्म कपुर नित्य बाल्ने गरेको छ भने उसका कार्यहरू परिपूर्ण हुने, रुकावटहरू भइरहेका छन्, अनेक कार्यहरूमा झन्झट भइरहेका छन् भने पनि त्यसमा पनि पार हुन्छ, त्यसबाट पनि पूर्ण हुन्छ, सफलता मिल्छ। दर्शकवृन्दहरू, कपुर बाल्नाले के हुन्छ, कपुर कसरी बाल्ने, कपुर कुन दिन बाल्ने, मैले आज यहाँहरू समक्ष चर्चा गरेँ यस धर्मदर्शन युट्युबको माध्यमबाट। म यहाँहरूलाई यी कुराहरू प्रस्तुत गर्छु जो यहाँहरूले अधिक अधिक धेरै जिज्ञासा राख्नुहुन्छ, यसको बारेमा नै म भिडियोहरू बनाएर लिएर आउने गर्दछु। कहिले कहिले धेरै दिनसम्म, 8-10 दिनसम्म पनि भिडियो अपलोड गर्न पाउँदैन, कहिले कहिले धेरै भिडियोहरू पनि अपलोड भइरहेका हुन्छन् र धर्मदर्शन युट्युबबाट यहाँहरूलाई मैले भिडियो प्रस्तुत गर्दै आइरहेको छु। कहिले कहिले धेरै भिडियो हुन्थ्यो, अनि उग्रिन्थ्यो, कहिले बनाइसक्ने फेरि नहालौँ होला भन्थे, किनकि 2 लाख सब्सक्राइबरहरू भइसकेका छन्, 1 लाख सब्सक्राइबर भइसकेपछि त्यो लाग्थ्यो। अहिले 2 लाख सब्सक्राइबर भइसक्नु भएको छ, यहाँहरू चाहिँ सदस्य बन्नुभएको छ। अनि कहिले कहिले भिडियो बनाउँदै जाँदा बनाइसक्थेँ, फेरि कता कता यो नहालौँ जस्तो लाग्थ्यो, यसको चाहिँ भिडियोहरू यसको चाहिँ छायाङ्कन गर्दाखेरि कहिले लाइटहरू पुग्दैन थियो, छोडिदिन्थेँ। फेरि होइन यसमा त केही केही ज्ञान छ भनेर एउटा चाहिँ अर्को मैले कुबेर सुवेदी च्यानल मैले त्यत्तिकै खोलेँ, एक दुईवटा भिडियोहरू बनाउँदै जाँदाखेरि त्यसमा पनि यहाँहरूले मन पराइदिनु भयो, त्यहाँ पनि फलो गर्नुहुन्छ। र कतिवटा कुराहरू म यो दुईटै च्यानलमा बाँडिरहेको हुन्छु। धेरै त यो धर्मदर्शनमै हुन्छ र धर्मदर्शनबाट रहेका केही भिडियोहरू कुबेर सुवेदीमा पनि छ र छोटो समयमा यहाँहरूले दिनुभएको त्यो मायाले पनि त्यो च्यानल पनि अलि माथि पुगिसकेको छ। यसमा पनि सब्सक्राइब गरिदिनुहोस्। यदि मैले भनेका यी धार्मिक कुराहरूप्रति तपाईँको आस्था छ, विश्वास छ भने यो मेरो च्यानल कुबेर सुवेदीलाई पनि सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। यहाँ पनि तपाईँका यसमा नआएका भिडियोहरू उसमा आउनेछन्, उसको भिडियोहरू यसमा आउनेछन्। यी दुईटा धार्मिक च्यानलहरूलाई तपाईँहरूले दिनुभएको मायाप्रति सदैव ऋणी छु। यहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। यति भन्दै तपाईँ र तपाईँका परिवारमा हार्दिक हार्दिक स्वागत, हार्दिक धन्यवाद प्रकट गर्दै यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण। मलाई आज्ञा दिनुहोस्, फेरि नयाँ भिडियोको साथमा भेट हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।